हाम्रो नयन भाइको बर्थडे रहेछ। Happy birthday Nayan.
Thank you.
जाडो छैन नि हजुर? यो बिरालो हेरेर त कहाँ रात बनाउनु थाल्यो। डल्लो डल्लो हुन थाल्यो नलकोपी चाहिँ। पिङ्क कलरको फुल्ने फुलकोपी हो। साग चाहिँ अब प्रायः जस्तो सकिसक्यो डुक्कु है। घाँसमा हिँड्यो बाउ छोरा। अब
क्याक्टसमा कोपिला लागेको होइन, ड्रागन फ्रुटको। फर्सी चाहिँ आए।
हेलो फ्रेन्ड्स, टासिदेले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा चाहिँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग।
गुड मर्निङ एभ्रिवान। आज चाहिँ हेरिहाल्नुहोस् है मौसम एकदमै पानी परेको परेको, राति 1 बजीदेखि पानी परेको होला, अहिलेसम्म पानी पर्दैछ हेर्नुहोस् है। आम्मामामामा लु ध्वजाहरू पनि छ्याप्पै भिजिरहेछ। मटर चाहिँ फेरि टिप्नेला भयो हाम्रो चाहिँ। इस मजाले कोसा लागेको छ, आलु फुल्दैछ। मटर चाहिँ हेर्नुहोस् है मजाको भएको छ टिप्ने बेला। आजको मौसम चाहिँ एकदम दामी छ। सिक्किमहरू हेर्नु छ्याङ्गै देखिरहेको छ, ओख्रेहरू 10 माइलहरू एकदम दामी मौसम भएर छ। भर्खर पानी परेर रहेको हो, त्यसले गर्दा चाहिँ एकदमै सफा देखिरहेको छ मौसम चाहिँ।
कस्तो दामी मौसम छ आज।
पेन्सी फुल पनि फुल्दैछ।
आज चाहिँ पानी परेर रहेर एकदमै राम्रो छ मौसम। हेर्नु त सफा हेर्नु कस्तो दामी छ मौसम आज।
जरिङ्गो यो चाहिँ टाइगर लिलीहरू पनि ठस ठस उम्रिँदैछ हेर्नु नि, यो सबै टाइगर लिली हो। यहाँ परसम्म टाइगर लिली छ है। क्याक्टसमा कोपिला लागेको होइन, ड्रागन फ्रुटको। आम्मामामा क्या दामी। फर्सी चाहिँ आयो निकै माथि ठुल्ठुलो भएर। यो चाहिँ काँक्रा होइन, मसिनो काँक्रा चाहिँ। मेग्नोलिया हेर्मिटेजको दृश्य हेरिहाल्नुहोस्, यस्तो दामी छ।
आज चाहिँ जाडो जाडो छ मौसम। हाम्रो पुन्चु पनि अब स्कुल जानको लागि तयारी भएर आगोमा बसिरहेको छ। जाडो छैन नि हजुर? बस्तीमा त धन्न यस्तो चुला हुन्छ र आगो ताप्नु मजा आउँछ नि। मै
यो बिरालो हेरेर त कहाँ रातभरि पानीमा घुमेर भिजेर
आम्मामामामा लोप्पा भएर आएर सुतेको हेर।
ए
ल आज हाम्रो नयन भाइको बर्थडे रहेछ। Happy birthday Nayan.
Thank you.
मिठाई बाँड्दै हिँडेको गुट यत्तिकै त होइन, गाउँमा डल्लै बाँड्ने।
हजुर। हजुर।
आम्मा हेर बर्थडे बोय आफै मिठाई बाँड्दै। साथी चाहिँ ऊ लाक्पा तिन चाहिँ साथी आइदिएको खदा बोक्ने गुड।
हजुर, खाँदा बोक्ने।
ल मिठाई बाँड्दै हिँड्दो रहेछ नानीहरू बर्थडेमा। नयनको आज बर्थडे रहेछ है। कति सालको भयो तिमी?
अब 13मा रनिङ।
13 कति भयो? 7, क्लास 7।
हजुर।
गुड। ल happy birthday once again.
Thank you.
लसुन डल्लो पाराइ हुँदैछ। लसुनलाई चाहिँ सबैलाई यसरी गाँठो पारियो। यसरी गाँठो पाऱ्यो भने चाहिँ के हुँदो रहेछ भने चाहिँ तपाईँको जति पनि यो ल हो, जति पनि यो लसुन अब फेदमा यसको लसुन फल्नु थालिसक्यो है। अब यो पत्तामा जुन पनि जति पनि यो मलले भेटेको भिटामिन प्रोटिनहरू चाहिँ यो पत्ता जति ठुल्ठुलो सप्रिँदै गयो त्यति पत्तामा जाँदो रहेछ नि त। अन्त यदि हामीले पत्तालाई नै यसरी फोल्ड गरिदियो भने चाहिँ यो पत्तामा नगएर फेरि उँधै वापस गएर चाहिँ तपाईँको फेदमा जुन लसुनको डल्ला छ त्यो डल्ला चाहिँ पछि खन्दा ठुल्ठुलो बनिन्छ अरे। यो चाहिँ अब म सानोतिनो युट्युबै भएर युट्युबकै ज्ञानलाई मैले पनि फलो गरेर चाहिँ यसो गरेको फर्स्ट टाइम हो। हेरौँ ट्रायल। हाम्रो लसुन पुरा छ, यहाँ पनि छ, पल्ल पल्ल पनि छ, थुप्रो दुई तिन ठाउँ छ। यो एक ठाउँको चाहिँ अस्ति अलिअलि चाहिँ मैले गर्दै थिएँ, यसपालि चाहिँ मैले यो डल्लैलाई गाँठो पारिदिएको छु। हेरौँ कस्तो हुँदो रहेछ है लसुन चाहिँ। यहाँ पनि छ लसुन चाहिँ हाम्रै। यसलाई चाहिँ गाँठो पार्दिनँ हौ, एक जग्गा चाहिँ गाँठो पारिदिएको छु। हेरौँ यो चाहिँ नर्मल यस्तै खुल्लै छोडिदिन्छु। यो हाम्रो अलिक बाक्लो पनि भएको छ नि त, रोपे बाक्लो भएर होइन नि। तर यहाँ फेदमा लसुन चाहिँ ठुल्ठुलो निस्किसकेको छ हो। ए लसुन चाहिँ तपाईँको बसिसकेको छ फेदमा चाहिँ। ए सेरकाम बनाउँदैछ हाम्रो यहाँ, उम्लिन आँट्यो, माथि माथि आइसकेको छ तर चाहिँ।
उम्लेको छैन ममा उम्लिनु आँट्यो।
सेरकाम बनायो मेरो वाइफले। आम्मामा, यो मान्छेले अब डेरी खोल्दा पनि सबै कुरा बनाउनु थाल्यो यो सेरकाम है।
हो त।
यो चाहिँ पिङ्क कलरको फुल्ने फुलकोपी हो, ए हुँदैछ। यो चाहिँ फेरि वाइटमा साथमा मसिनो हुने अर्कै खाले वाइट हो। यो चाहिँ हेरौँ कस्तो हुँदो रहेछ। नर्मल यो कलिफ्लावर होइन हाम्रो त्यो यतातिर फल्ने खाले, यो चाहिँ अर्कै खाले हो। हेरौँ पछि फुल्दाखेरि मात्रै चाल पाउँछ कस्तो खाले चाहिँ यसले फल दिन्छ भनेर खाने बेलामा है। दुइटा मिक्स गरेर रोपेको छु मैले यहाँनिर, यो दुइटै एकै ठाउँ गाँठो पनि पार्दैछ यहाँ दुई तिनवटा कोही त। नलगोबी पनि गाँठो पर्न थाल्यो हेरेर हाम्रो डल्लो डल्लो हुन थाल्यो नलगोबी चाहिँ परसम्म छ। ल घाँसमा हिँड्यो बाउ छोरा। अब
हर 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 यता चाहिँ हाँस पायो।
पैँयुको दाना होइन, पहिला केटाकेटीमा हामीले यस्तो पनि धोएर खान्थे,
मिठो त हुँदैन।
टर्रो टर्रो अमिलो अमिलो हुन्थ्यो, ठस्सै गनाउने।
के के
त्यति बेलाको जमानै उयो थिएन, केही पाउँथेन। अहिले त दुनियाँभरको अन्त यस्तैहरू खोजी खायो, रुखको दानाहरू, फलफुलहरू, आरुपातेको दाना, पैँयुको दानाहरू हो, खट्नेको मुन्टा, भत्रासीहरू। अहिलेको केटाकेटीले यो के हो भने को नि भन्छ नि, अब चिन्दैन पैँयुको दाना भनेपछि। जरिङ्गो हेर्नु हेर्नुहोस्, जरिङ्गो चाहिँ कस्तो दामी भएर ठस ठसदेखि डुक्कु। मैया पनि फुल्दो रहेछ हेर्नु कस्तो मजाले सेतै लटरम्म। ए कोपिलै कोपिला रहेछ यसमा, यहाँ चाहिँ सेतै फुलेको छ, मैया पनि यसरी फुल्दो रहेछ। ल है घाँस बोकाइ हुँदैछ बारीबाट। आमामामा आज पानी परेको, फापरहरू डल्लै पानीले भिजेको छैन, सानो गरम भइरहेको छैन। घाँस सास ल्याइराखेर पनि म चाहिँ अब नानीलाई लन्च पुऱ्याउनु हिँडेको स्कुलतिर। चिसो चिसो छ आज चाहिँ मौसम, पानी चाहिँ सिमसिमे पर्दैछ, अहिले चाहिँ रहेको छ अलिक शीतल मौसम आज, दामी खाले मजाको। घाँसपात रुखहरू बिरुवाहरूलाई पनि आज पानी परेर राम्रो भयो। लु म चाहिँ नानीलाई लन्च पुऱ्याइखेर पनि आएँ। पानी चाहिँ परेको परेको थियो गाँठी, आम्मामा। फेरि पानी अघि एकछिन रहेको थियो, फेरि पानी पर्न थाल्यो गाँठी, आम्मै। ल साग चाहिँ अब प्रायः जस्तो सकिसक्यो डुक्कु है। यो अन्तिम अन्तिम म फुल्नु पनि पहेँलो फुल्नु पनि थालिसक्यो। र मैले चाहिँ तोरी र साग मिक्स गरेर चाहिँ एक बिटा टिपेर ल्याएको छु बारीबाट। अब चाहिँ बेलुका चाहिँ यसकै सब्जी खानुपर्छ। डुक्कु चाहिँ केलाएर मैले यस्तो बनाइदिइसकेँ। अब यसलाई चाहिँ पर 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 भुट्नुपर्छ। लु गरिदिउँ ल डुक्कु र के अरे आलुदमसँग मुकबाङ।
चोट हो कि चोट त केही नलागेको हुँदा त्यो मान्छे त निलो भएर।
मान्छे निलो चट्याङले
त्यो खालको